गुड मर्निङ सबैजनामा। आज चाहिँ म चाहिँ यहाँ दाउन्नेमा छु अहिले चाहिँ म, किनकि हिजो रात पऱ्यो घर जाने बेलामा। आज चाहिँ के लाग्यो भने म लगभग 7-8 वर्ष अगाडि म यहाँ दाउन्नेको मन्दिरमा आएको थिएँ। फेरि मलाई दाउन्नेको मन्दिरमा जानु मन लाग्यो फेरि उठेर। अगाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। मन्दिर जानु लाग्यो। ओके, हेर्दै गर्नु होला, भिडियोमा बनिरहनु होला। मेरो मायालु चाहिँ यहाँ छिन्। दाउन्नेको अपडेट चाहिँ यस्तो छ है, लगभग सबै बाटो पिच भन्दा नि यसलाई के भन्छ, यो के भन्छ यसलाई देखिरहनु भएको छ। बाटो सबै क्लियर भइसकेको छ अहिले चाहिँ, एकदम राम्रो छ बाटो। म चाहिँ ताराहरूलाई ल ल है केटा हो, म चाहिँ यता दाउन्नेको मन्दिरमा छु। आज चाहिँ सानो खालको गणेशको मूर्ति। वाउ, हर हर महादेव। मलाई चाहिँ मन्दिरमा छिरेपछि चाहिँ खत्रै इनर्जी छुट्टै खालको भाइब्स क्रिएट हुन्छ कि केटा हो। तिमीहरूलाई कस्तो हुन्छ कमेन्ट गर है। ल दाउन्ने देवी मन्दिरमा तपाईँहरूले स्वागत छ। बवाल दामी रहेछ यार। यता चाहिँ गुम्बा जाने बाटो, यो चाहिँ मन्दिर जाने होला सायद। ओ कटहर कति फलेको हौ। अनि कटहरसँग फेरि मेरो अनौठो सम्बन्ध छ, कुनै बेला भनौँ न। यहाँ किन यस्तो फोहोर के अरे उ नगरेको होला है, मान्छे भने झाडी साडी पलाएर छ, तर यहाँ राम्रो गराएर रहेछ। अब कति छ तपाईँ जानुभएको छ यता?
अब धेरै टाढो छैन, अझ एउटा उकालो छ।
ए ए अझै कुकुर कस्तो टाइपको हो, आधी कालो आधी हरियो। हेलो, गुड मर्निङ, हाई। ल बस ल ल बुवा आउँदै गर्नु ल, म अलि म लम्किन्छु। यहाँतिर चाहिँ घाम पनि लाग्नु सुरु गरिसकेको रहेछ। सर्वेश्वर विश्वनाथ महादेव। ल यहाँ फेरि हल्का यहाँनिर सम्म चाहिँ देख्न सक्नुहुन्छ। यस्तो टाइपको छ है, सानो खालको घर। खाना बन्यो भयो नि। ल दाउन्ने देवी मन्दिर प्रवेशद्वार है त। यहाँबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ। उकालो छ। हामी चाहिँ म आउने भनेर चाहिँ यहाँ घाम नलागेको उकालोमा चिसो बनाइदियो फेरि मलाई मौसम भगवान्ले पारा। म नि बल्ल फर्स्ट टाइम आएको माथि, अब धेरै हिँड्यो तलको बाटो त हिँड्नु त। कति टाइम लाग्यो आउँदा तपाईँहरूलाई? बिहानै आउँदा हो कि हिँड्दै आउँदा? ए आउँदाखेरि म चाहिँ अब आयो अरे, एउटा लास्ट उकालो आएपछि आउँछु भनेर सुनेको थिएँ मैले। अब आएपछि होला। ठिक छ ल।
बस्ने ठाउँ रहेछ। अब यस्तो हावा चलिरहेको छ यहाँ, गर्मी फिलै होला नि कति तलबाट आउँदा पनि। होइन बहिनी, गर्मी लागेछ त? गर्मी लागेको छैन है? कस्तो हावा चलेको? जहिले यस्तै हावा चल्छ यहाँ होइन? आज म आउने भनेको थिएँ होइन, थाहा पारेको थिएँ क्या, त्यही भएर हावा चलेको। थाहा छ कि छैन? थाहा छ कि छैन? कतिमा पढ्छौ? ए कहाँ जानु लाग्यो त नि यहाँ? ए यहाँ पसल छ हो तिम्रो? कसको के छ त? आन्टीको पसल। ए के हो तिम्रो नाम भन त? इसिका के सुनुवार? गुम्बामा पढ्छौ कि स्कुलमा? आइसक्यौँ है मन्दिर। बुटसुट खोलिसकेको अवस्था छ। मैले अब जानुपर्ने हुन्छ माथि है त, खाली खुट्टा। ल ईश्वर भगवान्, मौसम चाहिँ यस्तो बवाल रहेछ कि कसम क्या। शिवजी माथि टावर पनि रहेछ, हुस्सु लाएर खासै केही देखेको छैन नि त। ल मैले सबैलाई सुख शान्ति मिलोस् भनेर है, मैले चाहिँ सबको लागि प्रार्थना गर्दा मैले पूजा चाहिँ गरिसकेँ अब। ल गाडी पनि आउँदो रहेछ यहाँसम्म, बाटो रहेछ यतातिर।
भर्खरै मात्र दान दिने दाता हुनुहुन्छ किशन बहादुर सोती, मसेलिङ्गे नगरपालिका वडा नम्बर 13 देखि उहाँले 250 रुपियाँ प्रदान गर्नुभएको छ। दलबहादुर चारो हुनुहुन्छ हुर्केकोटदेखि, उहाँले पनि 100 रुपियाँ प्रदान गर्नुभएको छ। समस्त दानदाताका परिवार।
ल अब चाहिँ जानुपर्ने हुन्छ।
है। अब नाच्छु अहिलेसम्म त भने जस्तो भएकै थिएन, खालि एउटा समस्या खर्च मात्रै, गडबडी मात्रै, ग्रहले दुःख दिने, बिचमा हानि नोक्सानी मात्रै हुने, जसलाई राम्रो गरे दोष नमिल्ने, हातमा पैसा नअडिने, खर्च मात्रै हुने भइरहेको थियो। ग्रह त्यस्तो चलिरहेको थियो तपाईँको राहु।
जहिले पनि त्यही भन्छ, अब राम्रो हुन्छ, अब ठिक हुन्छ भन्छ। पैसा खर्च मात्र भइरहेछ। यस्तो छ फलहरू त्यही पनि लास्ट उकालो चाहिँ हल्का यहाँ उकालो रहेछ। त्यहाँ पुरै आँप र कटहर त रहेछ।
जो इच्छा हो खुसीको दान हो बाबुको।
अँ यो राख्नु नि तपाईँ है, त्यहाँ केरा सेरा छ नि तपाईँ खाने। मसँग क्यास भएन क्या, सरी यार, क्यास बोकिएन अहिले। त्यस्तो दिन पर्ने ठाउँमा आयो कि सब माथि मन्दिरमा सकाइदिएँ मैले चाहिँ। पूजा गरेको सामान छोडिदिएर हिँड्यो। सरी, त्यो गर्नुपर्ने हो कि नपर्ने हो त्यो चाहिँ मलाई थाहा भएन है। आजभन्दा 8-9 वर्ष अगाडि आएको थिएँ यहाँ, तर माथि मेन मन्दिरमा पुगेको थिएन। आज चाहिँ पुग्ने अवसर पाइयो। वाउ, यस्तो खालको टपको। ल यहाँसम्म हेरेर साथ दिनुभयो, धन्यवाद भन्दै आज भ्लगबाट चाहिँ म बिदा भएको। के बाई बाई, शुभ दिन।